दाङ प्रहरीले अवैध रूपमा नदीजन्य पदार्थ ओसार पसारमा संलग्न 7 ट्र्याक्टर नियन्त्रणमा लिई कारबाही गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङ तथा मातहतका प्रहरी कार्यालयबाट खटिएको टोलीले ढुङ्गा, बालुवा र गिट्टी अवैध रूपमा ढुवानी गरिरहेका 7वटा ट्र्याक्टर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभयो। असार 1 गतेदेखि 5 गतेसम्म जिल्लाका विभिन्न स्थानमा निगरानी तथा अनुगमनका क्रममा उक्त ट्र्याक्टर नियन्त्रणमा लिई कारबाही गरेको उहाँले बताउनुभयो। उहाँको अनुसार नियन्त्रणमा लिइएका सवारी साधनलाई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाइएको छ। कारबाहीपछि ती ट्र्याक्टरमाथि कुल 1,45,809 रुपियाँ जरिवाना गरिएको सूचना अधिकारी डाक्टर केसीले जानकारी दिनुभयो। जरिवाना रकम असुल गरी कानूनी प्रक्रिया पूरा भएपछि सवारी साधन सम्बन्धित व्यक्तिको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीले प्राकृतिक स्रोत तथा नदीजन्य पदार्थको अवैध उत्खनन तथा ओसारपसार नियन्त्रणका लागि अनुगमन र कारबाहीलाई निरन्तरता दिइने उहाँले जानकारी दिनुभयो। तुलसीपुर उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि स्वास्थ्य, शिक्षा, कृषि तथा भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज शुक्रबार उपमहानगरपालिकाको 19औं नगर अधिवेशनको पहिलो बैठकमा नगर प्रमुख टीकाराम खड्काले हाम्रो तुलसीपुर, राम्रो तुलसीपुर, खुसी जनता, समृद्ध तुलसीपुर भन्ने मूल नारासहित आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। तुलसीपुर 12 हरिपौरा स्थित मेट्रो कलेजको सभाहलमा आयोजित बैठकमा उहाँले 42 पृष्ठ लामो नीति तथा कार्यक्रमका 349वटा बुँदा सभासमक्ष प्रस्तुत गर्नुभयो। नगर प्रमुख खड्काले समृद्ध तुलसीपुर निर्माणको लक्ष्यसहित स्वास्थ्य, शिक्षा, कृषि, पशुपालन, सडक पूर्वाधार, खानेपानी, सिँचाइ तथा विद्युत विस्तारलाई उच्च प्राथमिकतामा राखिएको बताउनुभयो। नगरवासीको चाहना, भावना र नतिजामुखी विकासलाई केन्द्रमा राखेर महत्वाकांक्षी योजना अघि सारिएको उहाँको भनाइ छ। बाँकेको खजुरा गाउँपालिका 05 उर्रापुरबाट ब्राउन सुगरसहित एकजनालाई पक्राउ गरिएको छ। शनिबार राति करिब 10:30 बजे लागु औषध ब्युरो शाखा नेपालगञ्ज र इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको संयुक्त प्रहरी टोलीले शंकास्पद अवस्थामा उभिरहेका स्थानीय 31 वर्षीय मुजमिल खाँलाई नियन्त्रणमा लिई खानतलासी गरिएको थियो। खानतलासीको क्रममा खाँको साथबाट 35 ग्राम 190 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। बरामद लागु औषध सहित खाँलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लैङ्गिक मान्यता तथा बाल विवाह, कम उमेरमा हुने विवाह र जबरजस्ती हुने विवाह सम्बन्धी प्रदेश स्तरीय बहुसरोकारवाला संवाद कार्यक्रमको आयोजनामा लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्रीमा जन्मजय तिमिल्सिनाज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता संस्थाको कार्यकारी अध्यक्ष सृजना अधिकारीले गर्नुभएको थियो भने प्रशिक्षक मीनाक्षी न्यौपाने लगायत विभिन्न सरोकारवाला संस्थाको प्रतिनिधि, सुरक्षाकर्मीहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय प्रथम महाधिवेशन आजदेखि चितवनमा सुरु हुँदैछ। आजदेखि सुरु हुने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। सोही अनुसार निर्वाचन आयोगले प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। उम्मेदवारी मनोनयनका लागि फारम वितरण सोमबार दिउँसो 1 बजेदेखि सुरु हुनेछ। उम्मेदवारी मनोनयन पत्र दर्ता दिउँसो 2 बजेदेखि 4 बजेसम्म हुने कार्यतालिकामा उल्लेख छ। उम्मेद्वारहरूको प्रारम्भिक नामावली बेलुका 6 बजे सार्वजनिक गरिनेछ। उम्मेद्वार विरुद्ध दाबी तथा विरोध दर्ता गर्ने समय भोलि बेलुका 6 बजेदेखि 7 बजेसम्म तोकिएको छ। दाबी तथा विरोध परेका उम्मेद्वारबारे जाँचबुझ बेलुका 7 बजेदेखि 9 बजेसम्म गरिनेछ भने उम्मेदवारी फिर्ता लिने अन्तिम समय राति 9:15 बजेसम्म निर्धारण गरिएको छ।
कार्यतालिका अनुसार पार्टी सभापति तथा केन्द्रीय सदस्यको निर्वाचनका लागि पहिलो चरणको मतदान पर्सि असार 9 गते बिहान 8:30 बजेदेखि दिउँसो 3 बजेसम्म सञ्चालन हुनेछ। महाधिवेशनमा सभापति पदका लागि 51,000 र अन्य पदाधिकारीका लागि 41,000 रुपैयाँ उम्मेदवारी शुल्क तोकिएको छ। तुलसीपुर उपमहानगरपालिका 11 का स्थानीयवासीका लागि लामो समयदेखिको सडक स्तरोन्नतिको अपेक्षा अब पूरा हुने भएको छ। उरहरी डबरा बेल्टाकुरा मोतीपुर सुकौरा सडक कालोपत्रे गर्न रु 4 करोड 35 लाख बजेट सुनिश्चित भएसँगै उक्त सडक बहुवर्षीय योजना अन्तर्गत निर्माण हुने भएको हो। लुम्बिनी प्रदेश सरकारको सम्पूरक योजना मार्फत सञ्चालन हुने यो आयोजना 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। योजना अनुसार कुल लागतको 40% बजेट लुम्बिनी प्रदेश सरकारले र बाँकी 60% तुलसीपुर उपमहानगरपालिकाले बेहोर्नेछ। सडक कालोपत्रे भएपछि स्थानीयको दैनिक आवतजावत सहज हुने, कृषि उपज बजारसम्म पुर्याउन सहजता आउने, व्यापारिक गतिविधि विस्तार हुने तथा ग्रामीण क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा थप गति पुग्ने अपेक्षा गरिएको छ। वडा अध्यक्ष मानबहादुर रावतले यो योजना वडा नम्बर 11 को विकास यात्रामा अर्को महत्वपूर्ण उपलब्धि भएको बताए। उनले प्रदेश सरकार, तुलसीपुर उपमहानगरपालिका तथा नगर प्रमुख टीकाराम खड्काप्रति बजेट सुनिश्चित गरिदिएकोमा आभार व्यक्त गरे। ललितपुर जावलाखेलमा रहेको सदर चिडियाखानामा बर्ड फ्लू H5N1 को संक्रमण पुष्टि भएको विषय राष्ट्रिय प्रकृति संरक्षण कोषको केन्द्रीय कार्यालयलाई समयमै जानकारी नगराई गुपचुप राखेको आरोपमा चिडियाखानाका प्रमुख सत्यनारायण शाहमाथि छानबिन हुने भएको छ। कोषका अध्यक्ष एवं कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको निर्देशनमा कोषले शाहलाई चिडियाखाना प्रमुखको पदबाट हटाएको छ। कोषले चिडियाखानामा फैलिएको बर्ड फ्लू र जीवजन्तु मरेको कारणबारे छानबिन गर्न प्रजाति विभाग प्रमुख रचना शाहको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको हो। समितिको सदस्यहरूमा कोषका प्रशासन प्रमुख हरिविक्रम सिंह र संरक्षण क्षेत्र विभागका प्रमुख डा. मधु छेत्री हुनुहुन्छ। समितिलाई एक हप्ताभित्र छानबिन गरेर प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। वन्यजन्तुको सुरक्षा र सूचना प्रवाहमा संवेदनशील नभएको उल्लेख गर्दै कोषले प्रमुख शाहलाई केन्द्रीय कार्यालयमा तानेको हो। चिडियाखानाको निमित्त प्रमुखको जिम्मेवारी वरिष्ठ अधिकृत बाबुलाल तिरुवालाई दिइएको मन्त्रालयले जनाएको छ। पशु सेवा विभागमा गरिएको नमुना परीक्षणबाट चिडियाखानाका जीवजन्तुमा बर्ड फ्लू पुष्टि भएको थियो। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जकै नियमित विभागीय प्रमुखहरूको बैठक अस्पतालका चीफ मेडिकल डाइरेक्टर डा. सुलक्ष्मी कटुवालको अध्यक्षतामा सम्पन्न भएको छ। सो अवसरमा अस्पतालको लक्ष्य तथा प्रगति, चैतदेखि जेठसम्मको प्रगति विवरण प्रस्तुत गरिएको थिए। साथै नेत्र सहायक द्वय रोहित कडायत र चन्द्रकला अर्यालज्यूलाई स्वागत गरिएको थियो। स्वस्थ वृद्धावस्थाका लागि योग भन्ने मूल नाराका साथ दङ्गीशरण गाउँपालिकामा 12औं अन्तर्राष्ट्रिय योग दिवस विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। पतञ्जलि योग समिति दङ्गीशरण तथा महिला पतञ्जलि योग समिति दङ्गीशरणको आयोजनामा दङ्गीशरण गाउँपालिकाको आर्थिक सहयोग तथा पतञ्जलि योग समिति शान्तिनगर गाउँपालिका र बबई गाउँपालिकाको सहभागितामा योग दिवस मनाइएको हो। योग दिवसका अवसरमा सहभागी योग साधक साधिका तथा विद्यार्थीहरूले योग सम्बन्धी नाराले सजिएका प्लेकार्डसहित हेकुली बजार परिक्रमा गरेका थिए। त्यसपछि गाउँपालिका प्राङ्गणमा पुगेर औपचारिक कार्यक्रम मार्फत दिवस भव्य रूपमा मनाइएको थियो। कार्यक्रम पतञ्जलि योग समिति दङ्गीशरणका प्रभारी दीपक विष्टको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा दङ्गीशरण गाउँपालिका अध्यक्ष शम्भु गिरी प्रमुख अतिथि, बबई गाउँपालिका अध्यक्ष कुलबहादुर खत्री तथा पतञ्जलि योग समिति लुम्बिनी प्रदेशका महामन्त्री घनश्याम अधिकारी विशिष्ट अतिथिका रूपमा उपस्थित थिए।
राप्ती गाउँपालिका 3लाई सफा, स्वच्छ तथा प्लास्टिक मुक्त वडा बनाउने उद्देश्यले विभिन्न टोलमा सरसफाई सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। आशाका किरण संस्था र वडा नं. 3 को लागत साझेदारीमा आयोजित कार्यक्रममा 65 नं बसन्तपुर, खुरुरिया, मसुरिया ठूलो गल्ली, प्रगतिनगर टोल तथा सिरिचौर मसुरियामा भिडियो प्रदर्शनी र प्रशिक्षण सञ्चालन गरिएको थियो। कार्यक्रममा सरसफाई, फोहोर व्यवस्थापन, प्लास्टिकजन्य प्रदूषण तथा खुला स्थानमा फोहोर फाल्ने र जलाउने कार्यका असरबारे जानकारी गराइएको थियो। अभियानमा करिब 1000 भन्दा बढी स्थानीयवासीको सहभागिता रहेको संस्थाका महासचिव लोकमणि भूषालले जानकारी दिए। दाङको एक सामुदायिक वनमा भरुवा बन्दुकसहित बारुद र गोली भेटिएको छ। प्रहरीका अनुसार घोराही उपमहानगरपालिका 1 स्थित माले सल्लीकोट सामुदायिक वनबाट लोड गरिएको अवस्थामा 6 नाल भरुवा बन्दुकसहित बारुद र गोली फेला परेको हो। 400 ग्राम बारुद, 33 केप 13 फलामका गोली र 2 बट्टा सलाई पनि प्रहरीले बरामद गरेको छ। मिति 2083 साल असार 06 गते अपराह्न करिब 5:20 बजेको समयमा इलाका प्रहरी कार्यालय भालुवाङबाट खटिएको प्रहरी टोलीले राप्ती गाउँपालिका वडा नम्बर 1 भालुवाङ पुलचोक स्थित पूर्व पश्चिम राजमार्गमा सवारी साधन चेकजाँच गर्ने क्रममा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बसमा अवैध रूपमा भन्सार छली गरी लुकाई छिपाई ल्याइएको बिलबीजविहीन युरिया मल 6 बोरा बरामद गरिएको छ। साथै बरामद गरिएको युरिया मल आवश्यक अनुसन्धान तथा कानूनी कारबाहीका लागि भन्सार कार्यालय पठाउने पहल भइरहेको छ। दाङको गढवा गाउँपालिकाका अधिकांश किशोरीमा रक्त अल्पताको समस्या देखिएको छ। गढवा गाउँपालिकाका विद्यालयमा अध्ययनरत किशोरीको स्वास्थ्य अवस्था सुधार गर्ने उद्देश्यले सुरु भएको रक्त अल्पता एनेमिया परीक्षण कार्यक्रम पश्चात यस्तो तथ्याङ्क भेटिएको हो। गढवा गाउँपालिकाको समन्वय तथा लुम्बिनी प्रदेश सरकार, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य मन्त्रालय र स्वास्थ्य कार्यालय दाङको संयुक्त आयोजनामा सञ्चालन गरिएको कार्यक्रम अन्तर्गत पहिलो चरणमा 3 विद्यालयका 700 बढी किशोरीको परीक्षण सम्पन्न भएको छ। जनता माध्यमिक विद्यालय, शुभतारा इङ्ग्लिस बोर्डिङ स्कुल र ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल गरी 3 विद्यालयका 745 किशोरीको परीक्षण गर्दा 537 जनामा रक्त अल्पता देखिएको जनस्वास्थ्य कार्यालयका ल्याब टेक्नोलोजिस्ट उज्जवल कुमार पौडेलले जानकारी दिए। गढवा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कैलाश चन्द्र चौधरीले किशोरीको स्वास्थ्य सुधार गाउँपालिकाको प्राथमिकतामा रहेको बताउँदै रक्त अल्पता न्यूनीकरणका लागि विद्यालय, अभिभावक र स्वास्थ्य संस्थाबीच सहकार्य आवश्यक रहेको उल्लेख गरे। स्वास्थ्य शाखा प्रमुख चौधरीका अनुसार यही असार 8 गते गढवा गाउँपालिका 3 का थप 3 विद्यालयका किशोरीको रक्त अल्पता परीक्षण कार्यक्रम सञ्चालन गरिने भएको छ।